हेलो नमस्कार दर्शक श्रोताहरू, हामी जङ्गलमा आएका छौँ। अझै सूर्योदय हुन बाँकी छ हजुर। बिहान 5 बजे आएको। हेर्नुहोस् न हजुर, प्रकृतिको उपहार, दाहिने हातमा देब्रे हातमा। यो 2 दिन भयो पानी नपरेको, तर जङ्गलमा च्याउ उम्रेको छैन भन्ने चाहिँ भनाइरहेको छ। एउटा हुन्छ नि हजुर, गर्भमा रहेको बच्चा जन्मिनुको लागि के पानी पर्नुपर्छ कि समय कुर्नुपर्छ, उसको दिन आयो भने जन्मिन्छ हजुर। प्रकृति पनि त्यस्तै हो हजुर। हामीले आज जङ्गलमा आइसकेपछि बगाले च्याउ भेटेका छौँ। स्याउले च्याउको अब जीवन सिद्धि हो हजुर। अर्को साल खाउला हजुर, रट्याउ सल्याउहरू एकुन्टा कहीँ कहीँ भेटिने हो। बगाले च्याउ जसले भेट्दैन त्यसले आज च्याउ खान पाउँदैन, यो कुरा चाहिँ निश्चित हो। त्यसैले यहाँ चाहिँ धेरैजना व्यक्तिहरू जो हिजो जीवन पर्यन्त हजुरबुवा हजुरआमा त्यसै गरी आफ्ना बाबा आमा काकाले सिकाएको ठाउँमा गएर झोला बोकेर लगेर च्याउ चाहिँ बोकेर फर्केको अवस्था पनि छ। भन्यो भने यो च्याउको खानी भन्छ नि हजुर, सुन खानी, सिसा खानी, फलाम खानी, तामा खानी, त्यहाँबाट सुन निस्किन्छ, तामा निस्किन्छ। त्यसै च्याउको पनि निश्चित ठाउँ हुन्छ। च्याउको खानी हामी खोज्ने क्रममा छौँ। यो चाहिँ हिजो हजुरबुवाको सन्तानहरूले चाहिँ प्राप्त गर्दछन्। यो सबैले त्यो ठाउँ भन्दैनन्, तर जसलाई थाहा छ नि त्यो हाम्रो गाउँघरमा फलफुल रोपेको जस्तै हो, हरेक साल फल्छ नि हजुर। तर फलफुलको आयु हुन्छ, तर यो जङ्गलको यो च्याउ फल्ने कुरा चाहिँ आयु हुँदैन, पुस्तौँसम्म जान सक्छ। त्यसैले चाहिँ यो आदिवासीहरूको एरियामा बसोबास गर्ने मान्छेहरूलाई यही प्रकृतिबाट आफ्नो जीवन निर्वाह हुन्छ भन्ने कुरा चाहिँ मैले यो आज 21 दिनसम्म हिँड्दै गर्दाखेरि यो अनुभूति भएको छ। मैले पनि धेरै ठाउँमा च्याउका खानीहरू भेटाएको छु। आगामी सालमा आएँ भने सायद मलाई पनि त्यो च्याउ प्राप्त हुनेछ। मिति तिथि टिपेर राख्ने व्यक्तिहरू पनि मैले भेटेको छु। च्याउ मैले चाहिँ 3 वर्ष 5 वर्ष भयो त्यही ठाउँबाट लिएर गएको छु भन्ने छ, त्यही मितिमा उम्रेको छ भन्ने हकिकत व्यक्तिहरू मैले भेटेको छु। त्यसैले कुरा के हो भने वन जङ्गल चाहिँ यो भन्छ नि हजुर, खजनाको खानी हो। तपाईँले जे चाहनुहुन्छ त्यो प्राप्त गर्नुहुन्छ। अहिले हामी च्याउको सिजनमा छौँ र च्याउ प्राप्त गर्ने कुराहरू हामीले चाहिँ यो बेलामा चाहिँ हामीले यो योजना बनाएर अगाडि बढ्न सक्छौँ। हेर्नुहोस् हजुर, यो प्रकृति कति सुन्दर छ। अझै घाम आएको छैन, तर हामी बिहानै हेर्नुहोस् पसिना अलिअलि त बगेको छ, तर पनि हामी अत्यन्तै खुसी छौँ, हर्षित छौँ। यति च्याउ आज प्रकृति माताले हामीलाई प्रदान गर्नुभएको छ। धन्य प्रकृति माता। मैले विशालजीलाई पनि सम्झेको छु। विशालजी कहाँ हुनुहुन्छ? उहाँको नाममा पनि यो च्याउ अवश्य प्राप्त भएको होला। हामीले विशालजीले चाहिँ च्यालेन्ज गरेको कारणले म 21 दिनसम्म यहाँ आइपुगेको छु। आज श्रावणको 28 गते, अझै 2-3 दिन हाम्रो यो यात्रा जारी रहनेछ। हवस्, धन्यवाद।